दोहोरीलाई ब्याटल बनाएर सुन्नै नसक्ने फोहोरी शब्द बोलेर चुप लाग साला ठिस भनेका प्रकाश सपुत र प्रीति आलेलाई कारवाही खै? कस्तो गर्न मन लाग्छ गर्ने भए आऊ भन्दै गाएको पूर्णकला विशीलाई कारवाही खै? के हुन्छ होला बिहेको राति भन्दै पेटीकोटमा नचाउने शिव हमाललाई कारवाही खै? हाना हाना दोहोरीमा र्याप भनेर गीत गाउने खुमन अधिकारी र दोहोरीमा इङ्ग्लिस शब्द मिलाउने बद्री पङ्गेनीलाई कारवाही खै? प्रतिष्ठान किन मागी खाने भाँडो भएको? कलाकार नै नभएका व्यक्तिलाई कलाकार हो भनी प्रमाणीकरण गर्दै मानव तस्करीमा किन लागेको? लोक संस्कृति बचाउनु हाम्रो जिम्मेवारी हो, संस्कृति बिगार्नेलाई कारवाही गर्छौँ भन्ने लाटो देशको गाँडो तन्नेरीले यी प्रश्नको जवाब दिनुहोला। साथीहरू नमस्कार। यो माग र आरोप मेरो होइन, यो माग र आरोप लगाउने कलाकारहरू हुन् कलाकार रिया खड्का र चर्चित गायिका ज्योति मगर। उसै त कतिपयले ज्योतिलाई पनि लोक संस्कृतिमा विकृति ल्याएको आरोप लगाइरहेका बेला केही दिन अगाडि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले दोहोरीको नामबाट अभद्र, असभ्य एवं सामाजिक सहिष्णुतालाई खलल पुर्याएको भनी 12 जना कलाकारहरूलाई स्पष्टीकरण तथा केन्द्रीय कार्यसमितिका सदस्य बालचन्द्र बराललाई 6 महिनाको लागि निलम्बन गरेपछि कलाकार रिया खड्कापछि ज्योति मगर पनि आगो भएकी छन्। रिया खड्काले प्रतिष्ठानका पदाधिकारीहरूदेखि लिएर चर्चित कलाकारहरूको नाम नै तोकेर कारबाहीको माग गरेकी छन् भने यसरी स्पष्टीकरणमा परेका केही कलाकारहरूले प्रतिष्ठानमा पुगेर प्रतिष्ठानका पदाधिकारीहरूको खुट्टा नै ढोगेर माफी मागिसकेका छन्। केहीले फेसबुकबाट नै स्पष्टीकरणको जवाफ दिएका छन्। रिया खड्का सहित कलाकारहरू शर्मिला रायमाझी, नवीना सिलवाल खुइली, शङ्कर सुनार, नवराज काप्री धादिङे भाले, सुशीला लामा, तारा थापा, सागर विशी, सीताराम परियार, सलिना नेपाली, विशाल सोनी र गोपाल नेपाल जीएम लगायतका कलाकारहरूलाई स्पष्टीकरण सोधिएको छ भने कार्य समितिका सदस्य बालचन्द्र बराललाई प्रतिष्ठानले 6 महिनाको लागि निलम्बन गरेको छ। ज्योति मगर यस्तो कलाकार हुन् जो बिना नेपालको महोत्सव तथा व्यावसायिक सांस्कृतिक कार्यक्रमहरू सम्पन्न हुँदैनन्। उनलाई हेर्नको लागि बुढापाकादेखि लिएर युवासम्म कार्यक्रम स्थलमा पुग्ने गरेका छन्। किन पुग्छन् त्यो भने उनीहरू आफैलाई थाहा होला। यसै क्रममा लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले दोहोरीको नामबाट अभद्र, असभ्य एवं सामाजिक सहिष्णुतालाई खलल पुर्याएको भनी कलाकारहरूलाई धमाधम स्पष्टीकरण तथा कारवाही गर्न थालेपछि ज्योतिले प्रतिष्ठानप्रति 6 बुँदामा विभिन्न प्रश्न तेर्स्याउँदै स्ट्याटस लेखेपछि प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले फेसबुकमा ज्योति मगरलाई लक्षित गर्दै अब भने म प्रष्ट भएँ, तिमीसँग हाम्रो न कुल मिल्ने रहेछ न मूल नै मिल्ने रहेछ भनेर स्ट्याटस लेखेपछि यी दुईबीच फेसबुकमा दोहोरी चलिरहेको छ। अब जाउँ ज्योति मगर र प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरबीचको फेसबुक दोहोरीमा। एकातिर रिताले ज्योतिलाई संस्कार भुलेको, विकृति फैलाएको आरोप लगाएकी छन् भने ज्योतिले पनि प्रतिष्ठानकी अध्यक्षलाई एक नराम्री केटीको रूपमा दाँच्दै रिता सक्षम कलाकार नभएको आशय व्यक्त गरेकी छन्। पहिला रिता थापा मगरको यो स्ट्याटस हेरौँ र सुनौँ। स्वतन्त्रताका नाममा हाम्रो बौद्धिक सनातन परम्परा, संस्कार, कला, संस्कृति मास्न उद्धृत उदण्ड 2-3 हल मनुवा भाडाका लेखनदासका भरमा छाती पिटेको देख्दा ताजुब लाग्छ। संस्कृतिसँग हाम्रो धर्म जोडिएको छ, मर्म जोडिएको छ, कर्म जोडिएको छ। हुँदाहुँदा तिम्रो प्रहार भगवानको स्तुतिगान भजनकृतसम्म पुग्ला। हेरिबसौँ, सुनिबसौँ, यस्तो गम्भीर विषयमा राजनीति किन? अब ज्योति मगरको स्ट्याटस हेरौँ। एकछिन रमाइलो कुरा गरौँ, मिल्न गएमा संयोग मात्रै हुनेछ। एक हुल केटीहरू बाटोमा हिँडिरहेका बेला केटाहरूले यसो जिस्काउँदा कता हो सोल्टिनी, चिटिक्क परेर टाइप्स। त्यो ग्रुपका रूपौली, गुणी, ज्ञानी र लक्षिणी केटीहरू त्यो जिस्काइलाई वास्ता नगरेर आफ्नो बाटो आफ्नो गन्तव्यमा लाग्छन् भने त्यो ग्रुपको सबैभन्दा नराम्री, अवगुणी, अज्ञानी केटी चाहिँ फरक्क फर्केर थुक्क तेरो घरमा दिदीबहिनी छैनन् भन्दै गाली गलौजमा बहकिन्छन्। हो, त्यस्तै अहिले दोहोरीको क्षेत्रमा पनि कलाले भरिपूर्ण कलाकारहरू डिजिटल मार्केटदेखि मेला महोत्सव देश विदेशतिर व्यस्त छन् र कलाकार जस्तो जस्तोहरू चाहिँ फुर्सदिला छन् र लोकदोहोरीको ठेकेदार हामी हौँ, हामी कसैलाई छाड्दैनौँ भन्दै भुक्दैछन्। ग्लोबलाइजेसन, देश, संविधान, संस्कृति, धर्म र कर्मको बारेमा अर्को status coming soon. Love you guys. साथीहरू, लोकदोहोरी क्षेत्रमा लागेको आगो निभाउन नखोजी झन मट्टीतेल हाल्नतिर लाग्ने अर्थात् कार्य समितिको सल्लाह बिना आफ्नो विचार पोखिहाल्ने प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगर र प्रतिष्ठानप्रति गम्भीर आरोप लगाउँदै प्रतिष्ठान केका लागि भन्ने पुष्टि गर्ने चुनौती दिने ज्योति मगरलाई के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। अहिले बलिरहेको आगो चाँडै निभाउन नसकेमा लोकदोहोरी क्षेत्रमा गम्भीर दुर्घटना हुने पक्का छ। यसको बारेमा प्रतिष्ठान र सम्बन्धित सबै कलाकारहरू संयमित भएर अगाडि बढ्नुको विकल्प छैन। प्रतिष्ठान र कलाकारहरू एक अर्काको परिपूरक पनि हुन्, तसर्थ दुवैले एक अर्काको मान र प्रतिष्ठालाई जोगाई कदम चाल्नुपर्ने देखिन्छ। अन्तमा गायिका ज्योति मगर र अध्यक्ष रिता थापा मगरको यो स्ट्याटसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। यसैगरी लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो कदमलाई कुन रूपमा लिनुभएको छ? लोकदोहोरी क्षेत्रलाई स्वच्छ बनाउन के गर्नुपर्ला? के ज्योति मगरले उठाएका विषयहरू सही छन्? कृपया यहाँको विचार राख्न नबिर्सनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। भिडियो मन परेमा लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यसैगरी मेरो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सनुहोला। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।